जगतमा चिनाउने पदक विजेता खेलाडी र सोसँग सम्बद्ध प्रमुख प्रशिक्षक, सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोथेरापिस्टहरूलाई खेलकुद विकास नियमावली अनुसार पुरस्कार दिने व्यवस्था।
लागि, देशलाई थप खुसी बनाउनका लागि, नेपालीहरूलाई खुसी थप बनाउनका लागि एउटा ठुलो उत्साह र ऊर्जा मिल्ने गर्दछ। तर ती पुरस्कारहरू सम्बन्धी त्यसको प्राप्तिका निमित्त हुनुपर्ने छिटो र छरितोका हिसाबले नहुँदाखेरि कहिलेकाहीँ निराशा पनि जन्मने गर्दछ। तर अहिले खेलकुद विकास नियमावली 2079 जारी भइसके पछाडि अब हरेक खेलाडीले कुन स्तरको प्रतियोगितामा कुन मेडल प्राप्त गर्दा कति पुरस्कृत हुन सकिन्छ भन्ने कुरा कानुनी रूपले नै अहिले सुनिश्चित गरिएको छ। र हामी सबैको निमित्त एउटा खुसीको पक्ष हो यो कि आज खेलकुद पुरस्कार सम्बन्धी कानुन छ र त्यो कानुन अनुरूपै तपाईँहरूलाई अहिले पुरस्कार दिलाइएको र सम्मानित प्रधानमन्त्रीको र मन्त्रीको पहललाई पनि हामी सम्मान गर्न चाहन्छौँ। आपले यो हाम्रो देशको कर सम्बन्धीको नीतिमा आकस्मिक लाभ भन्ने रहेछ।
मेरो धेरै कुरा छैन। सामान्य प्रधानमन्त्रीले खेलकुद एग्रेसिभ रूपमा खेल्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। खेलाडीहरू निकै नै एग्रेसिभ रूपमा खेलिराख्नु भएको छ। फुटबल होस्, भलिबल होस्, कराँते होस्, आज तीनटाका हामी पुरस्कार बाँड्यौँ र कति खेलको कुदको पुरस्कार पनि बाँकी होला जस्तो मलाई लाग्छ। अहिलेसम्म त्यो पत्रहरू विभिन्न कारणले आइपुगेको छैन, त्यस कारणले तत्कालै त्यसलाई पठाइदिन मैले आग्रह गर्छु। पुरस्कार पाउनेमा तपाईहरूसित व्यवहार राम्रो गरिदिन पनि आग्रह गर्न चाहन्छु। सिफारिस गर्ने समयमा पनि तपाईहरू पक्षपात गरेको देखिन्छ, त्यस कारणले ऐन कानुनले पाउने पुरस्कारलाई तपाईहरू समयमै पठाइदिन मैले आग्रह गर्न चाहन्छु।
नेपालको खेलकुदको इतिहास लामो छैन, औपचारिक इतिहास, अनौपचारिक इतिहास नेपालको धेरै पुरानो छ खेलकुद, तर औपचारिक इतिहास धेरै पुरानो छैन। यो छोटो समयमा अनेक प्रयासहरू भए। यसभन्दा अगाडि पनि खेलकुद क्षेत्रलाई अगाडि बढाउन प्रयास गर्नेहरूलाई धन्यवाद भन्न चाहन्छु। आजको खेल एकैचोटि यहाँ आइपुगेको होइन। आजको खेल आजका पदाधिकारीहरू, जिम्मेवार व्यक्तिहरू र पुराना खेलाडी प्रशिक्षकहरूका समेत अनुभव सम्मिश्रण गरेर र खेलाडीहरूले अथक परिश्रम गरेर यी सफलताहरू प्राप्त भएका छन्। यसमा खेलाडीहरूको धेरै ठुलो प्रयासको महत्त्व छ, तर सँगसँगै पुराना अनुभवहरूको धेरै महत्त्व छ। प्रशिक्षण भनेको पुराना अनुभवहरूको सङ्ग्रहबाट प्रशिक्षित हुने कुरा हो कि पुराना उत्कृष्ट खेलहरू, खेल तरिकाहरू, ती कुराहरू सिक्ने कुरा र ती कुराहरूलाई विकास गरेर आफ्नो तर्फबाट अलिकति पनि नयाँ कुरा त्यसमा एड गरियो भने जित्न सकिन्छ। खेलकुदमा थुप्रै कुराहरू हुन्छन् जितका लागि, तर जित एउटा मुख्य रूपमा मनोबलको कुरा पनि हो। मनोबल राम्रो राख्यो भने जित्न सकिन्छ, जित्छु भन्ने भावनाले जित्न सकिन्छ। मभन्दा राम्रो खेलाडी छ, जितिएला र भनेर रिङमा प्रवेश गर्ने बित्तिकै, ग्राउन्डमा प्रवेश गर्ने बित्तिकै पहिले नै हिम्मत हारियो भने जितिँदैन। खेल अलिक एग्रेसिभै खेल्नुपर्छ। एग्रेसिभ खेल भएन भने जित्न अलिक गाह्रो हुन्छ।